सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज पेश गर्नुभएको यो सार्वजनिक महत्त्वको विषयमाथि म आफ्नो छोटो टिप्पणी गर्न चाहन्छु र म धेरै साथीहरूले उठाइसकेको कुरालाई नदोहोऱ्याइकन आफ्ना धारणाहरू राख्न चाहन्छु। म जहाँबाट प्रतिनिधित्व गर्दछु बर्दियाबाट, बर्दिया मात्रै 45,608 जनाको भूमिहीन, अव्यवस्थित र कमैया, नेपालकै सबैभन्दा बढी कमैया भएको जिल्लाबाट म प्रतिनिधित्व गर्दछु। र साथीहरूले यो सम्पत्तिका हकका कुरा, आवासका हकका कुरा, जीवन बाँच्ने अधिकारका कुरा, संवैधानिक कुरा गरिरहँदा हामीले अरू पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। आर्थिक अधिकारका कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ। म यो सरकारले गरेका दुई तिनवटा कार्यको पक्षमा छु। अहिले हाम्रो जुन सरकारले काम गरेको छ, सबैभन्दा पहिला म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जग्गा उपलब्ध गराउने के अरे विगतका आयोग, समिति र कार्यदलका बाँकी काम सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2083 जुन अहिले चाहिँ असार 3 गते जुन क्याबिनेटले पास गरेको छ, साथीहरूमा नाथ दिनुहोस्, यो जस लिने कुरा तपाईँहरूले डराइराख्नु भएको छ नि, यो कार्यविधि नै आइसकेको कारणले यो विगतका आयोग, समिति र कार्यदलका बाँकी सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2083 आइसकेपछि रास्वापाको सरकार त थिएन, यहाँहरूकै सरकार थियो। त्यसैले त्यो हामीले त्यो पहिले गरेका काम, बाँकी रहेका काम सम्पन्न गर्छौँ भनिरहँदा रास्वापाको सरकारले जस लिन्छ भने किन डराइराख्नु? हामी त एक्सेप्ट गरिसक्यो, त क्याबिनेट डिसिजनै गरिसक्यो नि। अर्को चाहिँ यो जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2083 यो पनि आइसकेको छ। यो यसमा चाहिँ मैले सबैभन्दा सकारात्मक पक्ष चाहिँ के मान्दछु भने अव्यवस्थितहरूका लागि पनि 52 गमा गरेको व्यवस्था चाहिँ के छ भने अहिले पनि 2066 माघ 28 गतेदेखि पहिला बसेको बस्ती, त्योभन्दा पहिला बसेको बस्ती नक्सामा के अरे नक्सामा जङ्गलको वनको जग्गा जनाइए तापनि अव्यवस्थित समेतलाई, भूमिहीन र सुकुम्बासीको त कुरै छोड्नुहोस्, अव्यवस्थितलाई पनि जग्गा प्रदान गरिनेछ भन्ने चाहिँ कुरा गरिरहँदा हामी चाहिँ यसमा चाहिँ अव्यवस्थितका कुरा पनि यो टुङ्गो लाग्छ भन्ने चाहिँ बुझ्नुपर्छ। अर्को एकदम इम्पोर्टेन्ट कुरा के हो भने भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2083 भन्ने जुन ल्याएको छ, छुटेकाहरूको लागि लगत सङ्कलन गर्ने भन्ने जुन कुरा छ, यो चाहिँ एकदम सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ सरकारले ल्याएको यो चारवटा जुन यो क्याबिनेटको यो कार्यविधि छ, यी कुराले सुकुम्बासी मात्रै होइन अव्यवस्थितहरूको पनि समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।